आउनुको मजा छुट्टै छ गाइस। यहाँ गुम्बा पनि रहेको छ। हेलो गाइस होइन, welcome छ मेरो नयाँ भ्लगमा। हामी चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 घलेलको प्रवेशद्वार पार गरेर यता माथि क्यान्योनिङ झर्ना अनि भाइरल झर्ना हेर्न जाँदैछौँ। अब देशको माहौल जस्तो भए पनि होइन, यसो घुमाउँ एक त सर हावा खाउँ भनेर हामी चाहिँ यतातिर हिँडेको। हाम्रो सर म भएर हामी दुईजना भएर
यो चाहिँ
यो चाहिँ खरामुखको बजार भयो हाम्रो, यो खरामुख बजार भयो होइन। हिमाल ट्रेकिङ जान सकिन्छ बाटो।
मणिमाल। ल हेर्नुहोस्, सिन कस्तो यति बेलाको सिन भनेको यही हो है। दामी छ, गरिरहेको छौँ सिन सिजनै पछि।
यहाँ कुकुर पुच्छर हल्लाउँदै हिँड्नु भएको छ, कुकुर पुच्छर हल्लाउँदै हिँड्नु भएको छ। यहाँ है खतरा भ्यू चाहिँ, यो बेलाको भ्यू हेर्ने मजा गाइस है, हरियाली जता हेर्दै त्यतै धान ल ल झुल्न लागेको छ है। जाने गेट
लङ त माथि छ है। अन्त यता हामी चाहिँ क्यान्योनिङतर्फ लागिरहेको छौँ।
वा उता हेर्नु कत्रा खतरा उसो रहेछ के, काँसो रहेछ है।
ए दामी छ, दामी।
दामी छ। यहाँ दिदी दाउरा लिएर हिँड्नु भएको रहेछ।
यतातिर चाहिँ यतातिर चाहिँ घुम्न आउनु होला होइन।
यस ठाउँतिर घुम्न आउनु होला, पोखराबाट नजिक छ।
अनि गौतम भ्लग भनेर गौतमको तिमी बोर्ड
त्यहाँ यो यता आउने क्रममा तल इन्दी खोलो पुलमा मेरो यो खाजा घर छ, गौतम खाजा घर भनेर नाम छ। सम्पर्क गरेर आउनुहुन्छ भने नि कमेन्ट गर्नु, नम्बर दिन्छु म है।
हजुर
त्यहाँ खाजा खानाकोहरू व्यवस्था राम्रो छ, अर्डर अनुसार तयार गरिन्छ होइन। पोखराबाट तपाईँहरू यो ठाउँमा चाहिँ आफ्नो साधनमा आउनु भएन भने आधी घन्टा है, म चाहिँ नर्मल तरिकाले आधी घन्टामा आउन सकिन्छ। यहाँ भैँसी रहेछ है। गाउँघरको खेतीबारी पुरै बाँझो छ। यहाँ कहाँ कहाँबाट तरकारीहरू बेच्न लिएर आउनु भएको छ।
तरकारी ल्याएर लाचोके दाइको तरकारी बिकिरह, लाचोके दाइको तरकारी तरकारी बिकिरह है।
यो हाम्रो लाचोके दाइको तरकारी हो। मेरो ट्याक्क लाएर यो लुम्लेमा आइसक्नु लाग्यो। त्यो लुम्ले र लुम्रे भन्ने दुईवटा ठाउँ छ। यो चाहिँ लुम्रे भन्ने ठाउँ हो, लुम्ले भनेको बाटोमा गाडी हिँड्न छोडेर धान तराउँदै हुनुहुन्छ दाइले।
मार्काट हुन्छ कि सिङ्गापुर हुन्छ, अबको एक दुई वर्षमा थाहा हुन्छ होइन।
अबको एक दुई वर्षभित्रमा नेपाल कि नेपाल विकास हुन्छ कि नेपाल विनाश हुन्छ एक दुई वर्षभित्रमा होइन।
कि मार्काट हुन्छ कि सिङ्गापुर हुन्छ नेपाल। त्यो दुइटामा एउटा चाहिँ जसै हुन्छ।
आज हामी बाहिर जान पनि हेर्ने कि भन्ने आएको, आज त चाहिँ बन्द जस्तो लाग्यो। अब सिधै हामी क्यान्योनिङतिर जाँदैछौँ। हेर्नुहोस् क्यान्योनिङसम्मको यात्रा कस्तो हुनेछ।
पोखराबाट जम्मा कति किलोमिटर?
पोखराबाट कतिखेर 14-15 त्यस्तै होला।
धेरै भयो 20 किलोमिटर। धेरै भयो 20 किलोमिटरमा चाहिँ हजुरले डाँडा काँडा हरियाली, नजिकै हिमाल भएको हिमाललाई हातले छुए जस्तो ठाउँ छ। ल हेर्नुहोस्, यो विकास हुन कति बेर लाग्यो।
अहिले बादल लगाएर मात्र हामीले माथि हिमाल देख्न सकिएन होइन, नत्र यार हिमाल पनि राम्रो देखिन्थ्यो।
जुन दिन खुल्छ त्यो दिन चाहिँ हामी आउनेछौँ होइन।
अब चाहिँ हामी आइसक्यो क्यान्योनिङमा।
अहिले अब दसैँको बेलामै हो अब सिम खुल्ने। नेपालमा अब जलिरहेको, त्यो जलिरहेको भएर प्रदूषण भएर यस्तो भएको होला। अलिक दिन पछाडि खुल्छ, अनि खुले पछाडि फेरि त्यो भ्यूको पनि फेरि भ्लग आइहाल्छ।
आइहाल्छ। हामीसँग जोडिनलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। कस्तो लाग्छ राय सल्लाह तपाईँ कमेन्टमा दिन नबिर्सिनु होला।
ल यो हामी लुम्रे बजार है,
लुम्रे बजारबाट आइयो, अब हामी क्यान्योनिङ जाने यता माथि।
लुम्रे बजार आइयो। हामी चाहिँ नेचुरल हाम्रो यहीँको स्थानीय झरना चाहिँ हामी हेर्न जाँदैछौँ। यो पुल कटेपछि चाहिँ ल अब लुम्रे छोडेर
यहाँबाट यता सिदिङ कालीमाटी, यो सिदिङ कालीमाटी जाने बाटो यता
सिदिङ कालीमाटी जाने बाटो यताबाट पनि जान्छ, दुवैतिर जान्छ।
यता यता जान्छ है।
रिङ रोड छ। अब यहाँबाट चाहिँ यो के खोला यतापट्टि चाहिँ घलेल सुरु भयो होइन। अब हाम्रो सरकारले राइड हेर्न मन लागेको छ आज हाम्रो मलाई।
यहाँ यस्तो छ सर होइन।
ए जेनजी
ए ट्युबले धुवा दिँदै फाल्छ त, टायर उसो पानी भयो क्या है।
ढुक्क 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 भएर आउँछ अब।
हामी जेनजी हो गाइस, जेनजी।
जेनजी जेनजी हामी जेनजी हो होइन।
ऊ जेनजीले आन्दोलन गरेको हामी जेनजी हो गाइस।
ल हेर्नु है, यस्तो बाटो चाहिँ अबको सरकारले चाहिँ बनाउनु पर्यो यस्तो
अबको सरकारले स्थानीय सरकार बन्छ के बन्छ, जे सरकार जेसुकै बनोस् त्यो मतलब भएन, विकास हुनु पर्यो।
मतलब भएन, तर विकास हुनु पर्यो हामीलाई, त्यति हो।
विकासको नाममा विनाश हुनु भएन।
हाम्रो कर दुरुपयोग हुनु भएन।
हामी कर दिन
हामीले कर बुझाउँछौँ, करको सदुपयोग गरेर यस्तो ठाउँहरूलाई चाहिँ विकास गर्नु पर्यो। अब
यहाँबाट सिदिङ जाने बाटो यता जानुहुन्छ।
यता माथि है क्यानोनिङतिर तर्फ मोडियौँ।
अब हामी यहाँबाट क्यान्योनिङतिर घुम्यौँ घुम्यौँ।
ल हेर्नुहोस्, उहाँ माथि हेर्नु त झर्ना बवाल यस्तो ठाउँ छ त, यस्तो ठाउँ छ नेपालमा। नेपालको गहना हो, गहनालाई मलाई दबाएर राखे, सजाएर राख्न सकेनन्।
यहाँ क्यान्योनिङमा तपाईँ खाना बस्नुको राम्रो व्यवस्था छ यहाँ।
व्यवस्था छ।
हामी चाहिँ बाइकतिर खान्छौँ
बाइक चाहिँ
होइन। यो पोखरा क्यान्योनिङ भन्ने ठाउँमा ट्याक्क हामी आइपुग्यौँ। यहाँ तपाईँहरूलाई खाना बस्न होइन त्यो राम्रो सुविधा छ। अब यहाँ गएर भित्र यहाँको बारेमा के कस्तो छ होइन, यहाँको बारेमा के कस्तो छ अब वहीँ गएर हामी तपाईँलाई बुझेर तपाईँलाई भिडियोमा देखाउनेछौँ है।
ल ल लाग्यो है।
अब हामी चाहिँ लाग्यो यो झर्नाको बाहेक यहाँ केहीको हल्ला चल्ला केही छैन।
खाने हल्ला केही छैन होइन। आउनेहरूलाई चाहिँ उहाँ आउनुहुन्छ होइन। यहाँ चाहिँ कर चाहिँ तिर्नु पऱ्यो है। यहाँ
यहाँको बारेमा के कस्तो छ हामी भिडियोमा देखाउँछौँ है।
अवलोकन गर्न आउनेहरूले चाहिँ सहयोग गरेर यसलाई चाहिँ निर्माणमा सहयोग हुने तरिकाले टिकट काटेको छ। यहाँ टिकटहरू चाहिँ लेखिदिनु हुन अनुरोध गर्छौँ हामी।
यहाँबाट झर्नातिर जान सकिन्छ होइन, यहाँबाट यता माथि होटलतिर जाने, पहिला हामी माथि गएर बुझेर बल्ल झर्नातिर जान्छौँ है।
यस्तो छ,
झर्नाको है नेचुरल हावा लिन पाइन्छ यहाँ।
संरचना बन्दैछ अझै होइन।
यहाँ पहिला चाहिँ क्यान्योनिङ पनि गर्थ्यो, अहिले चाहिँ त्यो अलिक बन्द भएको छ। त्यो सायद पानी अलिक धेरै भएर नि होला अहिले। यो नेपालको झन्डा होइन, अहिलेको जेनजी पुस्ताले यो झन्डा बोकेर देशलाई विकास गर्नुपर्छ भनेर हिँडिरहेको छ। हामी यहाँ पनि नेपालको झन्डा देख्न सकिन्छ होइन। अब यस्तो यस्तो झरनाहरू छ होइन, यस्तो सुन्दर ठाउँहरू छ। अब नेताहरूले पनि अब युवा पुस्ताले होइन खोजेकै यस्तै ठाउँहरूलाई सदुपयोग गरेर देशको पहिचान बनाएर अघि बढ्नुपर्छ भनेर अब यस्तोमा लगानी गरेर चाहिँ वैदेशिक रोजगारलाई अन्त्य गरेर स्वरोजगार बनाउनुपर्छ भन्ने हाम्रो अहिलेको युवाहरूको जोस जाँगरलाई चाहिँ अहिलेको नेताले चाहिँ एकदम मध्यनजर गर्नुपर्छ है।
भने जस्तो
काठबाट बनेको कुर्सी है,
ठाउँ चाहिँ बवाल छ है।
नेचुरल पुरा तरिकाले रुख लगाएर खतरा छ है। अब हामी तलतिर जान्छौँ। क्या मस्त छ हेर्नु, हावामा पानी उडिरहेको छ है। यो पानी उल्टो झरिरहेको छ तर हावाले फेरि यो बाफलाई माथि नै उडाइरहेको छ। हेर्नु क्या मस्त। वाउ है, दामी ब्युटिफुल छ कि प्लेस है। हाम्रो सर उहाँ आउँदै हुनुहुन्छ। बवाल छ है, बवाल छ, बवाल छ है, बवाल छ। खतरा छ प्लेस हेर्नु न है। यहाँ आउनुको मजा छुट्टै छ गाइस।
यस्तो छ है, हेर्नु त राम्रो, कति रमाइलो छ हेर्नुहोस् त। ए यही हो है।
वाउ, यो नेचुरल हावा, नेचुरल पानी,
त्यही छ है, ल आउनुहोस् है यहाँ सबैजना। ए यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ विकसित बनाउनु पऱ्यो। अब यो चाहिँ अहिलेको चाहिँ बवाल सिन है। यहाँ चाहिँ हिउँदमा चाहिँ माथिबाट झर्न पनि मिल्छ, क्यान्योनिङ गर्छन्। अहिलेको लागि चाहिँ बर्खामा चाहिँ पानीको दबाबले फेरि मान्छे मर्न सक्छन् भनेर अहिले अलिकति कम छ। यसको सिजन हुन्छ, सिजनको बेला चाहिँ सबै आइदिनु न, अनुरोध गर्दछौँ होइन।
ल गाइस होइन, आजको लागि हाम्रो भिडियो यति नै भयो। नेक्स्ट भिडियोमा भेटौँला है। कस्तो लाग्यो तपाईँहरूलाई, अब मैले कस्तो गर्दा चाहिँ राम्रो हुनेछ यसको तपाईँहरूले नि अब मलाई प्रतिक्रिया दिनु होला भन्दै च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला गाइस। बाई, नेक्स्ट भिडियोमा भेटौँला।